नदी जागर पर्यो, सन्चै भन्नु पर्यो तपाईँको नि हजुर।
नदी जागर गरौँ दोस्रोमा चरण श्रद्धाञ्जली अर्पण गरौँ देवी डाक्टर गुरुङलाई। धने चरी धायो, धने चरी धायो, नदी साँझले गर्दा एकै चप्पल ठाडो भाका गीत गाउन आज त्यहाँ पायो सम्झना बिर्सना। लमजुङ बेसी सहरमाथि एसियाकै नमुना गाउँ भले गाउँ रहेछ, स्वर्ग जस्तै राम्रो ठाउँ। अनि वनको बाटो
यो त पछाडि आउनु भन्छ।
तमुदीको मेलाले गर्दा सबैजना आज क्याम्पटन पार्कमा भेट हुन पाएको। बाजा बज्यो फेरि लमजुङे ठाडो भाका गाउँदा आजखेरि गल्ती भए माफै पाऊँ।
गीत गाउने मौका दिनु भएकोमा धन्यवाद छ है आयोजकहरूलाई।
मातृभूमिदेखि पर सात समुद्रमा रहेर प्रवासी जीवन बिताउनु परे तापनि आफ्नो संस्कृति, रीतिरिवाज अनि बितेका दिनहरूको रमाइलो क्षणहरूलाई स्मरण गर्दै ती क्षणहरूलाई भुल्न नसकी साथै आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने हेतुले व्यस्त जिन्दगीको बावजुद पनि सुटुक्क समय निकालेर आफ्नो रीतिथिति, लोक संस्कृतिलाई महत्त्व दिँदै लमजुङ भोटेउडार बलिथुममा जन्मिनुभई पोखरा रामबजार अनि हङकङ हुँदै हाल लन्डनमा बसोबास गर्दै आउनुहुने एक कुशल लोक संस्कृति प्रेमी कलाकार कृष्ण गुरुङ हुनुहुन्छ। उहाँ तमु कलाकार सांस्कृतिक मञ्च हङकङको संस्थापक अध्यक्ष हुनुहुन्छ भने हाल तमु कलाकार सांस्कृतिक मञ्च युकेका वर्तमान सचिवमा पनि हुनुहुन्छ। उहाँको गीती एल्बम सरर हङकङ बजारमा त्यस्तै आकोमा हङकङको अपार सफलतापछि तेस्रो कोसेली स्वरूप विशेष गरी नेपालको गण्डक क्षेत्र लमजुङ, गोर्खा र तनहुँतिर गाइने लोपोन्मुख अति नै मिठो भाका ठाडो भाका लिएर यहाँहरू सामु प्रस्तुत हुनुभएको छ।
मित्र सबै।
बिहानी पाखा भाले है बास्यो कान्तिनको गावै। दसैँको तारा है नमस्कार यो बसेको ठाउँ।
घरैको पराल गोरुलाई हजुर दुनु गाईलाई ए मादलुको तानी हजुर धेरै पछि भेट भयो, गोर्खाली नानी सन्चो छ कि बिसन्चो।
डाँफे है मुनाल हिमाली भेगमा महेशमा हजुर। नदी जागर पर्यो सन्चै भन्नु पर्यो तपाईँको नि हजुर।
बनाउनलाई छिटो खानालाई मिठो भात भुटेर घिउ। घर घरले छाको युकेबाट सोल्टिनीलाई भेट हङकङैमा आएको यिनहुने।
बर्खा मासको बेला आउँछ ठुलो भेला सेपे तराउँछ लुङ्गा।
आयो पसिनै भो खल। ए धरतीलाई ठानी हजुर यो ज्यान टाढै भए हजुर पनि सम्झाइरहन्थे झल झल।
सोरै सुखैयाना गैला बारी धाना सेपिलो भोरु खैले। नारी है सामु पञ्चै खालको सामु ठिक पार्दैछौ मुखै।
माटो है चाम्रो भोटे ओढार बगैँचा राम्रो बर पिपल छाया। मट्टी तेलको टिना ज्यान टाढा भारी फेसबुकैमा भेट हुन्थ्यो दिनै दिन। भाले है मजुर ज्यानै भनी युकेबाट हङकङ आएको हजुर दोष नलगाउ माया।
धोबी लुगा धुँदा बिरामी हुँदा डाक्टरले जाँच्ने। पिपलको छाया लगाइदेऊ चोखो माया जोबन केलाई साँच्ने।
आहा सिद्धियो। भरिया दाइले भारी है बोक्यो चौतारीमा रिसाउन। भरखरले छाउने हितैको मायासँग मन त थियो चोखो माया लाउने कोही छ कि रिसाउन।
धसौँ। ए घर खरले छाए हजुर भने जस्तो सोल्टी पाए हङकङतिरै बसौँ।
मेलम्चीको पानी काठमाडौँमा ल्याउन खोज्दैछ सुरुङ्गा। धोबी लुगा धुँदा यस्तो वचन सुन्दा मन भयो फुरुङ्गा।
तिहारै आयो मनमा खुसी छायो फुलको माला गाँसौँ। ए केराको थम्म हजुर दुई मुठी सास भइन्जेलसम्म दुःख सुख गरी बसौँ। समाजसेवीले आयोजना गरेको यो कार्यक्रममा सहभागी सबैजनालाई हामी यो लमजुङे ठाडो भाका एउटा सानो चिनारी हामी पस्कने जमर्को गर्दैछौँ र हाम्रो तर्फबाट हजुरहरू सबैजनालाई सन्ध्याकालीन नमस्कार। फले सागु तरौ, फले सागु तरौ, पहिलोमा चरण सम्झनै गरौँ लमजुङको कालिकालाई।
सज्जनवृन्द, लमजुङ समाज युके फेरि दोस्रो चरणमा एउटा लोपोन्मुख ठाडो भाका नृत्य लिएर तपाईँहरूको सामु आएका छौँ। ठाडो भाकाको कहानी भन्नुपर्दा लमजुङको देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ र पछि आएर भेडीखर्के साइलो दीर्घराज अधिकारीज्यूहरूले ठाडो भाकालाई अगाडि बढाउँदै आउनुभएको हो। र अलि पछि लमजुङको करापुठा, इलमपोखरी बजार, पीठ बजार, गोर्खाको भच्चक बजार जस्ता अनेकौं ठुला साना जात्राहरूमा रातभरि घन्किने ठाडो भाका बिस्तारै लोपोन्मुख भइरहेको थियो। तर अहिले आएर राजु परियार, धम्पु दुरा, चिजा तामाङ, चिज गुरुङ जस्ता कलाकारहरूले ठाडो भाकालाई अहिलेको मिडियामा ल्याएर फेरि त्यसको नयाँ रूप दिन तयार भएका छ। तसर्थ युकेमा पनि हाम्रो लमजुङ समाजका आजीवन सदस्य कृष्ण गुरुङको संयोजनमा आज तपाईँहरूको सामु एउटा ठाडो भाका, छोटो मिठो ठाडो भाका मञ्चन हुँदैछ। धैर्य राख्नुहोस्, अवश्य पनि यो एउटा लोपोन्मुख सांस्कृतिक नृत्य हो। यसको आफ्नै रूप, एउटा स्वाद छ। अवश्य पनि तपाईँहरूले ठाडो भाका के रहेछ र कस्तो हुँदो रहेछ भन्ने कुरा अवश्य पनि अब हामी प्रस्तुत गर्नेछौँ र त्यसको स्वाद लिनुहोला भन्दै लमजुङ समाज युकेको तर्फबाट ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस्। धन्यवाद।
फलामे दाई श्रीकृष्णजीको 1600 गाई गाह्रो रहेछ चराउन।
छ स्वर्ग जस्तै हाम्रो ठाउँ। रानीवनको बाटो
यो त पछाडि रमाइलो भन्छ।
तमुदीको मेलाले गर्दा सबैजना आज क्याम्पटन पार्कमा भेट हुन पाएको।